नमस्कार दर्शकवृन्द, आज हामी अर्को एपिसोडको रूपमा लेलेदेखि लगनखेलको बाटोलाई रोजेका छौँ। हुन त लेलेदेखि लगनखेलसम्म धेरैवटा बाटा छन्। आज तपाईहरूलाई यो नयाँ बाटो देखाउँदै गइरहेछौँ। दर्शकवृन्द, यो चम्पेश्वरी हो। लेलेको अलि ठुलो बजार भनेर देखिने चिनिने भनेको यो चम्पेश्वरी हो। यहाँ धेरैजसो शनिबारको दिन उपत्यकादेखि साइक्लिङ गर्दै धेरै साथीहरू यसरी आउने र यहाँबाट घुमेर जाने गर्नुहुन्छ। अब तपाईहरूलाई मैले टिका भैरव साइडतिरबाट आएर चम्पेश्वरीको तिलेश्वर जाने तर्फ अलिकता 150 मिटर जति अगाडि लगेपछि म बायाँ मोडिएँ। यो बाटो सार्वजनिक यातायातहरू यो बाटो हिँडाल्ने अहिलेसम्म गरिएको छैन। यो बाटो अलि छोटो छ, तर अलि थोरै भाग यो भर हामी देखाइरहेको यो भाग अलि उबडखाबड छ। यसमा थोरै पिच पनि भएको छ, तर थोरै बाटो यहाँ अलिकता बिग्रिएको छ। यदि यो बाटो बन्यो भने हामीलाई टिका भैरवबाट घुम्नुपर्ने बाध्यता हराउँछ। यसले झन्डै 1.5-2 किलोमिटरको फरक परेको अनुमान गर्न सकिन्छ। अब हामी यो उकालो बाटो, यो थोरै पिच भेटायौँ र उकालो बाटो हामी लागिरहेका छौँ। यहाँबाट हामीले चापागाउँको माथिल्लो टपमा रहेको टाहाखेल भन्नेमा पुग्छौँ र टिका भैरवको बाटो घुमेर पनि पुग्ने टाहाखेल नै हो। त्यहाँ भेट भएपछि मात्र त्यहाँदेखि एउटै बाटो पर्छ। यो थोरै घना जङ्गल छ र यहाँ साइक्लिङ गर्नको लागि उपयुक्त ठाउँ जस्तो लाग्छ। यहाँ मोटरसाइकल पनि यो बाटो चल्ने गर्छन् अनि प्राइभेट कारहरू पनि चल्छन्, तर अलि प्राइभेट कारहरूलाई साना खाल्डाखुल्डीले अलि असर गर्छ कि भन्ने लाग्छ। अब यहाँका पहिलाका लेलेका मानिसहरू यही बाटो भएर पाटनतिर आउने जाने गरेको बताउँछन्। अब लेलेदेखि लगभग 12 किलोमिटर जतिमा लगनखेल आउन सकिन्छ। यहाँ बाटो केही समय अगाडि बनाउँदै थियो, फेरि रोकिएको छ अहिले। त्यो हुनाले यहाँनिर पनि थोरै बाटोहरू डिस्टर्ब भएको छ। अब थोरै पिच भेटियो। हुन त लेलेदेखि लगनखेलमा आइपुग्दासम्म धेरै बाटोहरू डिस्टर्ब छन्, खाल्डाखुल्डी छन्, पिच भन्नु मात्रै छ। हामी टाहाखेल आइरहेका छौँ। यो टाहाखेल हो र टाहाखेलको टिका भैरव तर्फबाट आउने बाटो यहाँनिर जोडिन्छ। यहाँदेखि टिका भैरवबाट आउने र यो हामी सर्टकट छोटो बाटो भनेर चिनिएको यो ठाउँबाट अनि यो बाटो एउटै हुन आयो र हामी अब यो बाटो सिधा लगनखेलतर्फ झरिरहेका छौँ। बाटो नै ओबडखाबड भावनाले हाम्रो मोटरसाइकल जम्प गरिरहेको छ। दर्शकवृन्दलाई योभन्दा पहिले पनि हामी जानकारी गराइरहेका छौँ ताकि सकेसम्म कुनै पनि भिजुअलहरू हामी नकाटी त्यसलाई सकेसम्म फास्ट गरेर हुन्छ कि सबै भिजुअल राख्ने प्रयास गरिरहेका छौँ। कुनै कुनै कुनैमा नसक्ने अवस्था आएपछि हामीले थोरै काट्ने गरेका छौँ, कारण तपाईँहरूलाई लामो समय हेरिराख्दा पनि बोर हुन सक्छ। त्यसैले हामीले यो उपाय गरेका हौँ। र सबै भिजुअल देखाउनुको कारण जो कोही पनि यो भिजुअल हेरेर कहाँनिर कस्तो छ भन्दै हेर्दै जानको लागि तपाईँ हेरिसकेपछि कमसेकम नदेखेको जस्तो हुँदैन, त्यसको लागि पनि यो आवश्यकता थियो। त्यही भएर मैले यो गर्न खोजेको हो। अब हामी चापागाउँमा रहेको बस पार्क नजिकै आयौँ। दर्शकवृन्द, यसपालि यहाँको रोड बनाउनेले यो नौटङ्की गरेको थियो। यहाँ 100 मिटर जति मात्रै पिच गरेको छ ताकि कुनै त्यसको औचित्य छैन। माथि टाहाखेलतर्फको भाग पनि पुरा डिस्टर्ब छ र त्योभन्दा तलको भाग पनि पुरा डिस्टर्ब छ। तर त्यति पिच गरेर उसले आफूलाई मैले त गर्न खोजेको हुँ भन्ने देखाएको महसुस हुन्छ। चापागाउँ यहाँनिर गाडीहरू धेरै जस्तो जाम हुने ठाउँ हो। यो बाटो साँघुरो छ। यहाँका मानिसहरूले मुआब्जाको विषयलाई लिएर बाटो फराकिलो गर्न दिइरहेका छैनन्। हामी चापागाउँ प्रहरी चौकीबाट अगाडि लागेका छौँ। अब हामी यो झ्यालीपाटी भन्ने ठाउँमा आइपुगेका छौँ। यो झ्यालीपाटी हो।
अब हामी ठेचोमा आइसकेका छौँ। यो यही भागमा हो यो महादेव नारायणको ठुलो जात्रा हुने गर्छ र यहाँ धेरै फोटो पत्रकारहरू आएर यहाँको त्यो जात्रा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरिरहेको देख्न सकिन्छ। यो दसैँको नजिक पर्छ। दर्शकवृन्द, हामीले यहाँबाट दायाँतर्फको बाटोलाई छोडेर हामी बायाँतर्फको बाटो अगाडि बढिरहेका छौँ। यो बाटो छोटो पर्छ, अर्को बाटोको तुलनामा यो बाटो छोटो पर्छ। त्यसैले हामी सुनाकोठीतर्फको बाटोलाई लिएर यो बायाँतर्फ मोडिएर अगाडि बढिरहेका हौँ। हुन त मुख्य बाटोको रूपमा यसैलाई नै लिइन्छ। बाटो पिच भएको खण्डमा लेले टाढा होइन। सौन्दर्यको हिसाबले, धार्मिक हिसाबले, पिकनिक खानको लागि, गर्मी छल्नको लागि, हरेक किसिमको लागि लेलेमा आउन सकिन्छ र यहाँबाट फर्किन सकिन्छ। यो सजिलै सहजै छ। यसमा लगनखेलदेखि सार्वजनिक यातायात पनि चल्ने गरेको छ। त्यसमा यो 2075 सम्मको कुरा गर्दा यसको भाडा 30 रुपियाँ, 25 र 30 लिने गरेको पाइन्छ। अब हामी सुनाकोठीको भागनेर आइपुग्यौँ। यो सुनाकोठी हो। अब अरू स्थानीयहरूले भनेअनुसार पहिलाको जस्तो त रहेन, नत्र यो नेवारी बस्ती एकदम सुन्दर भन्नाले कलात्मक टाइपको थियो पहिला थियो। अहिले बिस्तारै त्यो कलात्मक हराउँदै गएर यो कङ्क्रिटका घरहरू बनेको भन्ने सुन्नमा पाइन्छ। अब हामी सुनाकोठीलाई पनि यहाँदेखि बिदा गरिसकेका छौँ। हामी अब बिस्तारै यो ओह्रालोबाट हामी ढोलाहिटी तर्फ ओह्रालो लागिसकेका छौँ। अबको बाटो भने अघिको भन्दा केही सहज छ। हामी यस ठाउँबाट बायाँतर्फ मोडियौँ भने हामी यहाँबाट पनि नक्कीपोटतर्फ जान सक्ने बाटो छ। तर हामी मुख्य बाटो नै भएर लगनखेलतर्फ लागिरहेका छौँ। आजको यो एपिसोडमा तपाईँहरूलाई लेलेदेखि सबैभन्दा छोटो बाटोको रूपमा तपाईँहरूलाई यो बाटो देखाइरहेका छौँ। तपाईँहरूलाई हरूले यो बाटोलाई प्रयोग गर्नुभयो भने सजिलो र छिटो छरितो हुन सक्ला भन्ने हामीले आशा लिएका छौँ। अब हामी रिङ रोडको नजिकैको भागमा आएका छौँ। यहाँ भने बाटो फराकिलो बनाएर भर्खर पिच गरिएको छ। यो निकै फराकिलो छ, हेर्दा पनि र हिँड्दा पनि आनन्द आउने ठाउँ छ। यस्तै बाटो लेलेसम्म भइदिएको खण्डमा यो लेले धेरै टाढा होइन र घुम्न जान र फर्किनलाई त्यति समस्या हुने छैन। सार्वजनिक यातायात पनि भएको हुँदा तपाईँहरू अहिले पनि घुम्न सक्नुहुन्छ। तर यो ठन्डी मौसममा, यो चिसो मौसममा अलि धेरै चिसो छ। अब हामी 8 लेनमा आइपुगेका छौँ र हामी 8 लेन पार गर्ने प्रयासमा छौँ। यो सातदोबाटोबाट कलङ्कीतर्फको लगभग 100 मिटर जति अगाडिबाट हामी भित्री गल्ली हुँदै अगाडि बढेका छौँ। अब यहाँबाट हामी बायाँ मोडिन्छौँ। यो लगनखेल नजिकै रहेको औद्योगिक क्षेत्र, यो दायाँतर्फको औद्योगिक क्षेत्र हो र यो बायाँतर्फको नेपाल आर्मी को ब्यारेक छ र हामी लगनखेल करिब आइपुगेका छौँ। दर्शकवृन्द, आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। सल्लाह सुझाव दिइराख्नुहोला। यति लामो समय बिताएर तपाईँले हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। यो हामी ठिक लगनखेलमा आइपुग्यौँ। धन्यवाद।